नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। संसदीय छानबिन समिति गठनमा कार्यदलको बैठक निष्कर्षविहीन। गृहमन्त्रीको नाममा सत्तापक्षको अड्को, कांग्रेसको अडान कायमै। सहमति नजुटे अध्यादेशबाट बजेट ल्याउने तयारी।
सरकार सञ्चालनमा प्रधानमन्त्री र गृहमन्त्रीमाथि प्रश्न, समस्या समाधान भन्दा भड्काउ गतिविधिमा सक्रिय, सभामुख दलको नेता भन्दा माथि उठ्न नसक्दा विवादको घेरामा।
2568औं बुद्ध जयन्ती विभिन्न कार्यक्रम गरी मनाइयो। लुम्बिनी गुरु योजनाको बाँकी कार्य यथाशक्य पूरा गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। किराँती समुदायले मनाए उभौली पर्व।
ताइवानको राष्ट्रपतिले कार्यकाल सम्हाले लगतै चीनले थाल्यो सैन्य अभ्यास। ताइवान आसपास सशस्त्र हतियार र सेनाको तैनाथी, ताइवानमाथि दावी सशक्त बनाउँदै चीन।
र महिला एसिया कपका लागि इन्दु वर्माको कप्तानीमा 28 सदस्यीय प्रारम्भिक टोलीको घोषणा। प्रतियोगिता जुलाई 19 देखि 28 तारिकसम्म श्रीलङ्कामा हुँदै। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सत्ता केन्द्रित भन्दा उनकै भाषामा जो कोहीलाई लात हान्ने रणनीतिमा देखिएका छन्। फलत कहिले प्रतिपक्षलाई नै पेलेर संसदमा विश्वासको मत लिने, अवरोध गरी धम्की दिने उनी प्रेसमाथिको प्रहारमा पनि चुपचाप छन्। बरु नजानिदो पाराले सत्ता जाने डरले यस्तैको पृष्ठपोषणमा लागि परेका उनले सत्ता टिकाउने भन्दा माथि सोच्न छाडेकै हुन् त। एक रिपोर्ट।
मिति 2081 साल जेठ 7 गते प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसद अवरोध कायम राख्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संसदमा विश्वासको मत लिँदै थिए। जबकि कांग्रेसको बटम लाइनबारे उनी जानकार थिए। अझ तेस्रो कार्यकाल प्रधानमन्त्री भइसकेका उनलाई अब संसदीय राजनीति सिकाइरहनु पर्ने छैन। बडो खेलाडी भइसकेका उनी विपक्षीलाई पेलेर जानु संसदकै गरिमा घटाउनु भएको भलाभाती जानेकी व्यक्ति हुन्। तर सभामुखभन्दा एमाले नेता बढी देखिँदा प्रचण्ड पनि पेलेरै जाने एमाले अध्यक्ष केपी शर्मा ओलीको रणनीतिमा अघि बढे। बरु संसदकै रोस्टमबाट उनले यसको ठूलो मूल्य चुकाउनु पर्ने भन्दै कांग्रेसलाई धम्की नै दिन भ्याए।
जुन प्रधानमन्त्रीले तपाईहरुलाई पटक पटक साथ दियो र यो पटक पनि जुन प्रधानमन्त्रीले तपाईहरुलाई संवाद र सहमतिको बाटोमा ल्याउन मेहनत गरेको छ, त्यसलाई संविधान अनुसार विश्वासको मत लिन नदिएर तपाईहरुले इतिहासमा एउटा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो।
उनकै गृहमन्त्री रवि लामिछाने र कान्तिपुरको भिडन्तमा अध्यक्ष कैलाश सिरोहिया अहिले प्रहरी हिरासतमा छन्। बाहिर बयान लिने तथा उनलाई पक्राउ नगरी छानबिन गर्न सकिने विगतमा रवि लामिछानेले लिएको फाइदा सिरोहियालाई पनि दिन सकिन्थ्यो। तर धावा धावा उनलाई खोरमा पुर्याउँदा प्रचण्डकै नेतृत्वमा जनयुद्ध चलिरहेका बेला डाक्टर बाबुराम भट्टराईको लेख छापे बापत सिरोहियाले जेल भोगेको बिर्से। अर्थात् आफूलाई लोकतान्त्रिक पद्धतिमा ल्याउने कांग्रेसलाई लात हान्ने, निर्वाचन क्षेत्र नै दिने भट्टराईलाई भित्तामा पुर्याएका प्रचण्डले व्यवस्था परिवर्तनमा भूमिका खेलेको कान्तिपुरमाथि कदम चाल्न आँखा झिम्काइदिए। यसलाई होहल्ला गर्ने विषय नभएको भन्दै सिरोहियाले छुट पाउने बताउँदै प्रचण्ड चोखिरहेका छन्।
यो कैलाश सिरोहिया पक्राउ प्रकरणलाई कसरी हेर्नु भएको छ?
यो अब अदालतले चाहिँ यो प्रक्रिया अगाडि बढाऊ भनेपछि अदालती प्रक्रिया बुझेको छु मैले। यो बढ्ता होहल्ला गर्न जरुरी लाग्दैन मलाई।
सरकारले रिसिभी साध्यो भन्ने आरोप लागेको छ।
त्यो गलत कुरा हो। उहाँसँग के को रिसिभी?
अहिले पनि सरकारलाई सहकारी मुद्दाले छोएको छैन। यो कान्तिपुरको भन्दा तल्लो तहका नागरिकको दुःख भएको नदेखेका उनीहरू प्रश्न गर्ने माथि नै प्रहार गरिरहेका छन्। आफ्नै मन्त्रीले आकाश पातालबाट भए पनि पक्राउ गर्छु भनेका जीवी राई कहाँ छन्? यसको जवाफ दिने हैसियतमा प्रचण्ड छैनन्। बरु राईलाई उनले नै भगाएको रविले नै खुलासा गरेका छन्। यसले आफ्नो सत्ता जोगाउन कस्तालाई उनले बोकिरहेका छन् भन्ने पक्का हुँदा उनकै लागि देश सती जानुपर्ने हो भन्ने प्रश्न बलियो बनेको छ।
नेपाली कांग्रेसलाई जुनसुकै हालतमा उहाँहरूले घेराबन्दी गर्न खोजे पनि, चक्रव्यूहमा पार्न खोजे पनि नेपाली कांग्रेस संसदभित्र पनि सशक्त ढङ्गले त्यहाँ आफ्नो आवाज उठाउँछ। त्यो भएन भने कांग्रेसले बाहिर तपाईँले संसदमा चाहिँ घेराबन्दी गरेर पुलिसै लाएर सेना लाएर कब्जा गर्यो भने पनि बाहिर पनि त छ नि त, आम जनताको बिचमा जान्छौँ, हाम्रो पार्टी जान्छ, सहकारी पीडितहरूको पक्षमा हामीले आवाज उठाउँछौँ, हामीले चाहिँ जनतालाई प्रश्न पार्छौँ।
बालकुमारी काण्डका समयमा समेत सत्ता जोगाउनु नै मुख्य विषय बनाएका प्रचण्डले मन्त्रीलाई कारवाही गर्छु भनेर गरेको प्रतिबद्धता पूरा गर्न सकेनन्। फलत रोजगारी खोज्ने दुई युवाको छातीमा राज्यले गोली दागेको विषय कुकुर मरे झैँको संज्ञामा समेटियो।
तर सत्ताका लागि 17,000 + 2 भनेर नारा लगाएको रासपालाई नै बोकेका उनी पार्टीभित्रै पनि तस्करको नाइकेको भाष्य बनाउँदैछन्। त्यस्तै बाहिर साथ दिनेहरू नरहँदा, सत्ताविहीन भएका दिन ओलीले निल्ने पक्का हुँदा रबर स्टाम्प जस्ता बनेका प्रचण्ड उटपट्याङका काम गर्नेहरूका महाराजा र संरक्षणकर्तामै सीमित बनेका हुन्, जसले सत्ताका लागि उनले भोलि राजावादी नै बोक्न सक्ने आक्षेपलाई बल पुग्दा संसद विघटनकै विकल्प समेत स्वीकार्ने दिन नआउला भन्न सकिँदैन।
संसदमा तटस्थ र निष्पक्ष कार्य सम्पादन गर्नुपर्ने भएकाले सभामुख निर्वाचित भए लगत्तै दलको आबद्धता त्याग्ने परम्परा छ। सभामुखले तटस्थ भूमिका खेल्न नसक्दा संसदमा भाँडभैलो हुन्छ, संसद चलाउनै मुस्किल पर्छ। सत्ता पक्ष र प्रतिपक्षी दलहरूलाई सहमतिको बिन्दुमा पुर्याउन भूमिका खेल्नुपर्ने सभामुखले पदीय मर्यादा भुलेर एकपक्षीय बन्दा समस्या झन बढ्छ। सभामुख देवराज घिमिरेमाथि गम्भीर प्रश्न उठेको छ। एक रिपोर्ट।
संसदीय व्यवस्था र संविधानको मर्म अनुरूप सदन सञ्चालन गर्नुपर्ने सभामुख नै दलको कार्यकर्ता जस्तो भएर सदनमा प्रस्तुत भएपछि प्रश्न उठेको छ। सुशासन, परिवर्तन र कानून निर्माणको विषयमा बहस पैरवी गर्नुपर्ने सदन धकेला धकेलको स्थितिमा छ। प्रतिपक्षको मागहरूलाई सुन्दै र प्रतिपक्ष र सत्ताको बीचको दूरीलाई छुट्याउँदै सौहार्दपूर्ण वातावरण बनाउन सभामुखले भूमिका खेल्नुपर्छ। सत्ता र प्रतिपक्ष दुवैतर्फका सांसदले भरोसा गर्न सक्ने बनाउन सभामुखको क्षमतामा भर पर्छ। तर सभामुख घिमिरेले पदीय हैसियत बिर्सेर एमालेको कार्यकर्ताको हैसियतमा प्रस्तुत भएको आरोप लागेको छ।
त्यहाँभित्र ओएलमा त्यत्र विपक्षीहरू त्यत्र आवाजलाई उठेर अब संसद चलाउने चाहिँ सभामुखजीको नि त देखियो नि गतिविधि त्यस्तै हो। हामी त लामो समयदेखि चाहिँ सदनमा बसेका छौँ नि, उहाँको व्यवहार पनि चाहिँ सन्तोषजनक भयो।
कुनै समय यस्तो थियो जति बेला विपक्षी सांसदहरूले सभामुखका कारण पेलानमा पर्नु पर्दैन भन्ने सोच्थे। दमन्ना ढुङ्गाना र सुभाष नेम्वाङ यसका उदाहरण हुन्। ढुङ्गाना र नेम्वाङले सभा सञ्चालनमा खेलेको भूमिकाले अहिले पनि चर्चा पाउँछ। पछिल्लो समय सभामुख घिमिरेले निभाएको पक्षपातपूर्ण भूमिकामाथि तटस्थ भूमिका निभाउने पूर्व सभामुखहरूको स्मरण हुनु स्वाभाविक हो। प्रतिपक्ष, त्यसमाथि पनि संसदको सबैभन्दा ठूलो दलको विरोधका बीच प्रतिपक्षी सांसदलाई बेलमा घेरेर प्रधानमन्त्रीलाई विश्वासको मत लिन लगाउनु सभामुखको महाभूल हो। सभामुखले सहमतिका लागि पहल गर्नुपर्थ्यो, तर सहमति गराउन शीर्ष तहमा कुनै पनि पहल नगरी सभामुख घिमिरेले विपक्षी सांसदलाई बेलमा घेराबन्दी गरेर अनौठो नजिर बनाएका छन्। सत्ता पक्षको बल मिचाई र सभामुखको भूमिकालाई प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले असंसदीय व्यवहारको रूपमा अर्थ्याएको छ। सभामुखको भूमिका पदीय गरिमा अनुकूल नभएको ठहर कंग्रेसको छ।
संसद विपक्षको हुन्छ भन्ने मान्यता नेपालको संसदीय पद्धतिमा स्थापित भएको छ। तर आज सम्माननीय सभामुखजीले विपक्षी दललाई पनि बोल्न दिनु भएन। सम्माननीय सभामुखजीले विपक्षी दललाई बोल्न नदिनका पछाडि सत्ता पक्षको बहुमतको दम्भ छ, सत्ता पक्षको निरङ्कुशताको मनोवृत्ति छ र यसले सरकार, लोकतन्त्र, संसदीय मूल्य र मान्यताप्रति गैर जिम्मेवार, असहिष्णु र अनुदार भएको पुनर्पुष्टि गरेको छ। सरकारलाई लोकतन्त्रका मूल्य मान्यता र संसदीय मर्यादा विपरीत नजानका लागि चेतावनी दिएका छौँ।
लोकतन्त्रमा पक्ष विपक्षमा बहस हुनु स्वाभाविक हो। कतिपय संवैधानिक दायित्व पूरा गर्न सहमतिको विकल्प हुँदैन। आफू अनुकूल संसद चलाउन सत्ता र प्रतिपक्षले दबाब दिनु स्वाभाविक पनि हो। यस्तो अवस्थामा सभामुखले विवेक प्रयोग गर्नुपर्छ। सत्तापक्षको चाहना अनुसार नै सभामुख अघि बढेपछि मन्त्री र सत्तापक्षका सांसदहरू सभामुखले संसदीय व्यवस्था अनुसार नै सभा सञ्चालन गरेको दावी गरिरहेका छन्।
सरकारले संसदमा बिजनेस दिन्छ, यो बिजनेसहरू अगाडि बढाइदिनु पर्यो भने सभामुखलाई भन्ने कुरा स्वाभाविक हो र सरकारले बिजनेस दिएका बिजनेसहरू संसदमा सभामुखले अगाडि बढाइदिनु पर्ने दायित्व पनि हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा संसद भनेको प्रतिपक्षको मात्रै होइन, सत्ता पक्षको पनि हो, प्रतिपक्षको पनि हो। संसदले गर्नुपर्ने अनिवार्य कामहरू छन्, अनिवार्य दायित्वहरू छन्, त्यो पुरा गर्नुपर्छ। त्यसको नेतृत्व सभामुखले लिनुपर्ने हुन्छ। त्यस ढङ्गले सभामुखले गर्नुभयो। यो बिचको पछाडिका केही दिनहरू हामी फर्केर हेर्ने हो भने सभामुखले धेरै पटक बैठकहरू रोक्नु भएको छ, संसदका नियमित कामहरू रोक्नु भएको छ, संसदका नियमित कामहरू पनि अगाडि नबढेको र संसद स्थगित भएका तमाम घटनाहरू छन्। अन्तिमसम्म त प्रयास गर्नुभयो नि त सभामुखले, तर गर्दाखेरि पनि नभएपछि त योभन्दा अर्को विकल्प सभामुखसँग थियो भन्ने मलाई लाग्दैन।
सदनमा सत्ता र प्रतिपक्षको भिडमा मर्यादा पालकले सभामुखको आदेश पालना गरेका छन्। सभामुखले भने पदीय मर्यादा भुलेका छन्। सभामुखको पूर्वाग्रही सदन सञ्चालनकै कारण प्रतिपक्ष र सत्तापक्षका सांसदबीच झण्डै हात हलालकै स्थिति सिर्जना भयो। राजनैतिक विश्लेषकहरू भने अहिलेको राजनीतिको कोर्स नै करेक्सन गर्नुपर्ने दावी गरिरहेका छन्।
अहिलेको संसदको स्ट्रक्चरलाई हेर्नुहुन्छ भने यो स्ट्रक्चर र अहिलेको चाहिँ केमिस्ट्री जो छ सङ्ख्या, यो सङ्ख्याले नेपालको राष्ट्रिय राजनीति स्थायित्वतिर जान्न। यसका लागि यो देशमा नयाँ राजनीतिक स्ट्रक्चर को सुरुवात गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
प्रतिपक्ष र सत्तापक्षको तिक्ततापूर्ण सम्बन्धलाई सुधार गर्दै सभा सञ्चालन गरेर आफूलाई अब्बल साबित गर्नुपर्ने सभामुख नै सत्तापक्षमा उभिँदा कलङ्कको टीका लगाउन बाध्य बनेका छन्। सभामुख घिमिरेले सदनमा उभिएर बोल्ने बाहेक प्रतिपक्ष र सत्तापक्षबीचको विवादलाई समाधान गर्न कुनै पनि पहल गरेको देखिएन। कार्यव्यवस्था परामर्श समितिको औपचारिक छलफलमै उनी सीमित भए। राज्यका अङ्गहरूबीच शक्ति सन्तुलनमा सभामुखको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसलाई सभामुखले बोध गर्न पनि सक्नुपर्छ। पृष्ठभूमि जेसुकै भए पनि सभामुख भएपछि पार्टीभन्दा माथि उठेर तटस्थ र स्वतन्त्र भूमिका निर्वाह गर्दा नै व्यक्तिगतका साथै देश र जनताको हितमा हुनेछ। विगतबाट पाठ सिक्दै सभामुख घिमिरेले आफूलाई सच्याएर अगाडि बढ्न जरुरी छ। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
सहकारीको रकम अपचलनबारे छानबिन गर्न गठन गर्ने भनिएको संसदीय समितिको कार्यदेश TOR टुङ्गो लगाउन बसेको कार्यदलको बैठक निष्कर्षविहीन सकिएको छ। बैठकपछि एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भोलि बिहान फेरि बस्ने गरी बैठक सकिएको बताउनु भएको हो। भोलि बिहान 8:30 बजे बस्ने कार्यदलको बैठक अन्तिम बनाएर 11 बजे संसद चलाउने गरी आउन आफूहरूले कांग्रेसलाई आग्रह गरेको उहाँले बताउनुभयो।
सम्पन्न गर्यौं। आज बुद्ध जयन्ती। कांग्रेसले लामो समयदेखि प्रतिनिधि सभामा अशान्ति मचाइरहेको, त्यसलाई शान्तिमा रूपान्तरण गर्नुपर्ने हाम्रो दायित्व थियो। हामीले करिब करिब आजको बैठकबाट अस्ति अलिकति साँगुरो ठाउँमा पुगेका थियौँ। आज पनि हामीले करिब करिब ठ्याक्कै टुङ्गो चाहिँ भोलि बिहान 8:30 बजे लगाउने गरी केही विषयहरूमा हामी नजिक पुग्यौँ।
नेपाली कांग्रेसले सहकारी ठगे छानबिनमा गृहमन्त्रीको नाम नै किटान गर्ने अडान लिएको छ। 4 पटकसम्म बसेको कार्यदलको बैठक आज पनि सहमतिमा पुग्न नसकेको हो।
अब बाँकी समाचार। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सांसदले विदेशीलाई सूचना बेच्छन् भन्ने संसदमा बोलेको अभिव्यक्ति संसद रेकर्डबाट हटाउन माग गर्नुभएको छ। आज नेपाल विद्यार्थी संघ झापा काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा बोल्दै महामन्त्री शर्माले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले संसदको बैठकमा सांसदले विदेशीलाई सूचना बेच्छन् भन्ने अभिव्यक्ति संसदमा दिएको भन्दै उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गर्नुभयो। उहाँले गृहमन्त्रीले संसदमा गएर त्यस प्रकारको अभिव्यक्ति दिन नमिल्ने बताउनुभयो। उहाँले सभामुख देवराज घिमिरे गृहमन्त्रीको उक्त अभिव्यक्तिप्रति सहमत हो भन्दै प्रश्न गर्नुभयो। सहमति नभए संसदको रेकर्डबाट गृहमन्त्रीको उक्त अभिव्यक्ति हटाउन आग्रह गर्दै गृहमन्त्रीसँग त्यसको सूचना छ भने पक्राउ गरी कारबाही गर्न आग्रह गर्नुभयो। भ्रष्टाचारको फाइल खोल्ने कुरा मात्रै नभई 2046 सालपछिको सबै उच्च पदस्थ व्यक्तिहरूको फाइल खोलेर कारबाही गर्न उहाँले आग्रह गर्नुभयो।
यो गम्भीर कुरा हो। सम्माननीय सभामुखलाई आज अलि बोली जतिकै अलि तागत रह्यो भने संसदमा भोलि 11 गते पक्कै म बोल्छु। आज भोलि जतिकै तागत पक्कै रहन्छ भन्ने लाग्छ मलाई। यहाँको ऊर्जा प्राप्त हुँदैछ, बोल्छु। बोल्दै गर्दा मैले सोध्नु छ, सभामुख महोदय तपाईँ सहमत हो यो संसदमा विदेशीलाई सूचना बेच्ने एजेन्टहरू छन् भन्ने तपाईँ सहमत हो? तपाईँ सहमत होइन भने रेकर्डबाट किन हटाउनुहुन्न? सहमत हो भने तपाईँले गृहमन्त्रीजीलाई किन सोध्नुहुन्न को हुन् तिनलाई गिरफ्तार गर्नु होला?
महामन्त्री शर्माले देश बनाउने मिसनमा सबै सामेल हुनुपर्ने बताउनुभयो। नेपाल अन्तत सम्भावना रहेको देश भएको पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीले संसद गतिरोध हटाउन पहल गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय आलोकनगरमा बसेको सचिवालय बैठकमा सदनको गतिरोध हटाउन प्रधानमन्त्री, गृहमन्त्री र प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेससँग छलफल गर्ने निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनुभयो। यस्तै बैठकले महाधिवेशनका लागि तयार पारेको दस्तावेज जेठ 15 गते जिल्ला तहमा पठाउने र अर्को बैठक जेठ 14 गते बस्ने निर्णय गरेको छ। कांग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने संलग्न रहेको दावी गर्दै संसदीय छानबिन समिति बनाउन माग राख्दै सदन अवरोध गर्दै आइरहेको छ। 2568औं बुद्ध जयन्ती धुमधामका साथ मनाइएको छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याएको योगदानको स्मरण स्वरूप प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाइन्छ। बुद्धको अहिंसा, शान्ति, मानव कल्याणको मार्ग र उपदेश आज झन सान्दर्भिक बनेको छ। एक रिपोर्ट।
देश तथा विदेशमा बुद्ध जयन्ती भव्यताका साथ मनाइएको छ। भगवान गौतम बुद्धको जन्म बुद्धत्व प्राप्त र महापरिनिर्वाण प्राप्त गरेको दिनलाई त्रिसंयोग दिवसका रूपमा नेपाल लगायत विश्वभर भव्य रूपमा मनाइन्छ। भौतिक विकास र शक्ति प्रवर्धनको होडबाजीले विश्व नै अशान्त बन्दै गएको समयमा बुद्ध जयन्तीको सान्दर्भिकता झनै बढेको छ। 2568 वर्षअघि लुम्बिनीमा जन्मिएका बुद्धले दिएको ज्ञान र उपदेश आधुनिक समाजका लागि जीवन जिउने मन्त्रको रूपमा महत्त्वपूर्ण बन्दै गएको छ। विश्व शान्तिका अग्रदूत, बौद्ध धर्मका प्रणेता महामानव गौतम बुद्धको जन्मभूमि लुम्बिनी लगायत बौद्ध धर्मका महत्त्वपूर्ण तीर्थस्थलको महिमा दिन प्रतिदिन बढ्दै गएको छ। तर विश्वलाई नै शान्तिको पाठ सिकाउने बुद्धको महिमा वर्षमा एकपटक मात्रै गाउने प्रवृत्तिले बुद्धको सन्देशहरू कतै आम मानिसले ग्रहण गर्न छुटाएका त छैनन् भन्ने प्रश्न खडा हुन्छ। हिंसा नगर्नु, झुटो नबोल्नु, व्यभिचार नगर्नु, सधैँ सदाचारी रहनु र नशालु पदार्थको सेवन नगर्नु बुद्धका पञ्चशील उपदेश हुन्। बुद्ध जयन्तीको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुद्धको उपदेश र मार्गदर्शनलाई स्वीकार गरी आपसी सद्भाव, सहकार्य एवं एकताका साथ अग्रसर हुन आह्वान गरेका छन्।
विश्व सम्पदाको महत्त्वपूर्ण अंश पवित्र लुम्बिनीको द्रुत विकासका लागि सरकारले लुम्बिनीलाई राष्ट्रिय गौरवको आयोजनामा सामेल गरी लुम्बिनी गुरु योजनाको बाँकी कार्य यथाशक्य शीघ्र पूरा गर्न पहल गरेको छ। अन्तर्राष्ट्रिय दात्री राष्ट्र र सङ्घ संस्थाहरूको समेत सहयोग तथा सहभागितामा सरकारले कपिलवस्तु क्षेत्र, देवदह क्षेत्र तथा रामग्रामको पुरातात्विक उत्खनन, संरक्षण, प्रवर्धन तथा विकास गरी स्थानीयवासीलाई विकासको नयाँ प्रतिफल दिलाउन पनि प्रयास गरिरहेको छ।
सत्ता र शक्तिका लागि सबै थोक गर्न तयार वर्तमान राजनैतिक नेतृत्वले राजकीय जीवन त्यागेर विश्व शान्तिको खोजीमा निस्किएका बुद्धको उपदेशबाट वर्तमान परिस्थितिमा केही सिक्नुपर्ने देखिन्छ। विश्वका 2.5 अर्ब बौद्ध धर्मावलम्बी मात्र होइन, अन्य धर्मावलम्बीले पनि बुद्धका उपदेशलाई दर्शन र व्यवहारिक कर्मका रूपमा मनन गर्न थालेका छन्। धर्म र नियमको पहिचान गर्दै मानिसलाई सांसारिक मोहबाट छुटाउन बुद्धका वचन अमूल्य हुने बौद्ध धर्मगुरुहरूको विश्वास छ।
यो बुद्धको शिक्षा विशेष गरी पञ्चशीलको कुरादेखि लिएर अनि मैत्री, करुणा, मुदिता, उपेक्षाको जुन शिक्षा सन्देश बुद्धले दिनुभएका छन्, त्यो शिक्षाहरू चाहिँ विश्वमा सबै ठाउँमा पुग्ने भयो भने चाहिँ अहिले मान्छेले सामना गरिरहेको यो मानसिक तनाव छ, यो राग, द्वेष, मोह, ईर्ष्या, यो प्रतिशोधको भावना, यसलाई कसरी चाहिँ कम गर्नलाई चाहिँ बुद्धले विभिन्न प्रकारको ध्यानहरू सिकाउनु भएको छ। त्यो ध्यानहरूको शिक्षाहरू चाहिँ सबै मानव जगतमा चाहिँ हामीले पुर्याउन सक्यौँ भने अवश्य पनि बुद्धको शिक्षाले समग्र यो मानव जगतलाई चाहिँ शान्ति प्रदान गर्नमा चाहिँ सक्षम हुन्छ जस्तो लाग्छ।
आज चाहिँ हामीले विशेष चाहिँ र्याली यहाँबाट चाबेलदेखि यहाँसम्म फर्केर आउने र हामीले जुन प्रवचन कार्यक्रम, प्रमाणपत्र बाँड्ने कार्यक्रमहरू चाहिँ सम्पूर्ण सम्पन्न भयो। अब र्याली गएर फर्केर आएर सम्पन्न गर्ने विचार गर्छौँ।
बौद्ध धर्ममा पञ्चशीलको ज्यादै ठूलो महत्व छ, अर्थात् पञ्चशील बौद्ध धर्ममा प्रवेश गर्ने मूलद्वार हो। मूल मार्गमा हिँड्नका लागि प्राणी हिंसा नगर्ने, मद्यपान नगर्ने, चोरी नगर्ने वा कसैले नदिएको नलिने, झुटो नबोल्ने र पति पत्नी बीच बाहेक अरूसँग संसर्ग नगर्ने प्रण आवश्यक मानिन्छ।
शान्तिका अग्रदूत बुद्धको वचन अनुसरण गर्नेहरू विश्वभर नै फैलिएका छन्, तर नेपालमा राज्यले शान्तिका नायक बुद्ध जयन्तीको अवसरमा एक दिन सार्वजनिक बिदा दिने र कार्यक्रम गर्ने बाहेक अन्य उल्लेखनीय काम गर्न सकिरहेको छैन। लुम्बिनीमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन गरिएको छ भने काठमाडौँको बौद्धस्थित शेर्पा सेवा केन्द्रले विश्व शान्तिको कामना गर्दै बौद्ध धर्मगुरूबाट प्रवचन र शान्ति र्याली गरेको छ। शेर्पा समुदायको मौलिक र धार्मिक नृत्यहरू पनि प्रस्तुत गरिएको छ।
आजको जीवनमा त्यही हो, अब सबैजनाले चाहिँ हिंसालाई त्यागेर चाहिँ अब कसरी हुन्छ चाहिँ सत्यको मार्गमा लागेर जुन अहिले अहिंसातिर लागिरहेको छ मान्छेहरू, त्यसहरूलाई छोडेर चाहिँ बुद्धको जुन पहिलादेखि दिनुभएको सन्देशहरूलाई उहाँको चाहिँ बुद्ध वचनहरूलाई चाहिँ हामीले पालन गर्न सक्यौँ भनेदेखि चाहिँ फेरि पुनः हामी चाहिँ पहिलाको जस्तै फेरि बुद्धको मार्गमा हामी हिँड्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
शान्तिको अग्रदूत गौतम बुद्धको जन्म जयन्ती अथवा सकादावाको चाहिँ यो छेबाच्याङ होइन, त्यो दिनमा चाहिँ हामीले चाहिँ भव्य रूपमा चाहिँ यो गौतम बुद्ध जन्मेपछि अथवा गौतम बुद्ध हामी चाहिँ बौद्ध धर्म मानिनेहरूको चाहिँ विशेष पर्वको रूपमा मानिन्छ आज चाहिँ। त्यसैले यस आजको दिन अथवा सकादावा आजको 15औँ दिन भइसक्यो, खास विशेष गरेर चाहिँ एक महिना नै मानिन्छ होइन, आजको दिनलाई चाहिँ स्पेसल मानिन्छ।
बुद्ध जयन्तीका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री प्रचण्ड सहित दलका नेताहरूले शुभकामना सन्देश जारी गरेका छन्। वर्षको एक दिन वैशाख पूर्णिमाका दिन मात्रै बुद्धको महिमा गाउने र वचनको स्मरण गर्ने प्रवृत्ति मौलाइरहेको छ। बुद्धको उपदेश र मार्गदर्शनलाई व्यवहारमा लागू गरी विश्वलाई शान्तिको सन्देश दिन सके मात्र बुद्ध जन्मभूमि नेपाल भनेर गर्व गर्नुले सार्थकता पाउनेछ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथमा पासाङ शेर्पाको रिपोर्ट।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन किराँती समुदायले मनाउने उभौली पर्व आज देशभरका भूमि स्थानमा पूजा आराधना गरी मनाइएको छ। बाली लगाउनु अघि गाउँ गाउँमा रहेका भूमि स्थानमा राम्रोसँग काम होस् भनी प्रकृतिको पूजा आराधना गरिने परम्परा रहेको छ। गर्मी बढ्दा मानिसहरू बेसीबाट लेकतिर उँभो लाग्ने भएकाले पनि उभौली रहेको बताइएको छ। वैशाख शुक्ल पूर्णिमादेखि चराचुरुङ्गी लगायतका जङ्गली जनावर पनि उँभो लाग्ने किराँत समुदायको विश्वास रहेको छ। खेतीपाती राम्रो होस्, धेरै होस्, उन्नति होस् भन्ने भनाइ पनि रहेको छ। साकेला उभौली चाड पूर्वी नेपालको खोटाङ, भोजपुर, धनकुटा, उदयपुर, ओखलढुङ्गा, सोलुखुम्बु, सङ्खुवासभा, सुनसरी, इलाम, पाँचथर, झापा, मोरङ लगायतका किराँत समुदायको बसोबास रहेको ठाउँमा तथा जिल्लामा धुमधामका साथ मनाउने गरिएको छ। यसलाई किराँत, राई, लिम्बू, याक्खा र सुनुवार समुदायले मुख्य चाड मान्ने गरेका छन्। साकेला उभौली चाडको अवसरमा सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। सहकारी ठगीमा संसदीय छानबिन समिति गठनका लागि पटक पटक बैठक बसे पनि सत्ता र प्रतिपक्षबीच सहमति जुट्न सकेको छैन। समिति नबनेसम्म संसद चल्न नदिने कांग्रेसको अडानले सरकारलाई सङ्कटमा पार्ने देखिएको छ। किनभने नीति, कार्यक्रम र बजेट पारित गर्नुपर्ने संवैधानिक बाध्यतामा सरकार छ। यस्तो अवस्थामा अध्यादेशको तयारीमा सरकार रहेको छ, तर कांग्रेस भने शीतल निवास अस्त्र फाल्ने तयारीमा छ। एक रिपोर्ट।
सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति नबनेसम्म संसद चल्ने छाँटकाँट छैन। संसदीय छानबिन समितिको कार्यक्षेत्रबारे 4 पटक कार्यदलको बैठक बसे पनि कुरा मिल्न सकेन। तर यही बीचमै कंग्रेसले कार्यकर्ता सडकमा उतार्ने निर्णयले सत्तापक्षीय दलहरू झस्किएका छन्। यसअघि बिहिबारै सडकमा उत्रिने तयारीमा रहेको कंग्रेसले त्यो कार्यक्रम 13 गतेका लागि सारेको छ। यसको अर्थ शुक्रबारको संसद बैठक अघि सरकार लचिलो बनोस् भन्ने नै देखिन्छ। तर सत्तापक्ष भने छलफलकै क्रममा रहेको विषयमा सडक आन्दोलनको घोषणा गरेर माहौल बिगारेको र संसद चलेको हेर्न नचाहेको रूपमा कंग्रेसको कदमलाई बुझेको छ। संसदमा विश्वासको मत र राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव कांग्रेसलाई पेलेरै पारित गरेको सरकारले बजेट ल्याउन पहल थाल्नुपर्ने समय आइसकेको छ। अब सरकार गर वा मरको अवस्थामा छ। अर्थात् जेठ 15 गते बजेट ल्याउनुपर्ने बाध्यकारी संवैधानिक व्यवस्थाका बीच बाउन्सर लगाउँदै कांग्रेसकै अवरोधका बीच बजेट पारित गर्ने र अध्यादेश मार्फत बजेट ल्याउने दुई विकल्प छन्। सरकार भने अध्यादेश ल्याउने दोस्रो विकल्पका लागि तयारी अवस्थामा रहेको बुझिएको छ। तर कांग्रेसले भने घुमाउरो पारामा विपक्षीका आवाज नसुनी सेना लगाएर बजेट पारित गर्न सरकारलाई चुनौती दिएको छ।
एउटा तपाईँले भनेको कुरा एउटा अध्यादेशबाट आउला, त्यो कुरा गलत हो। अध्यादेश पनि किन चाहियो त? तपाईँ संसदबाटै लिएर भइहाल्यो नि त, होइन? देखिहाल्नु भएको छ उहाँहरूको हरकत, सरकारको हरकत। हाम्रो के अरे प्रतिपक्षका सांसदलाई मर्यादा पालक पुलिस लाएर उहाँ ठेलिरहनु भएको छ, घेरामा पारिरहनु भएको छ, त्यही गरे भइगयो नि त। किन अध्यादेशबाट ल्याउनु पर्यो? संसदमा सेना परिचालन गरे भयो नि त। मैले अघि भने होइन, सेना परिचालन गर्नुहोस्, सेना लाउने अनि काङ्ग्रेसका सांसदलाई थुनेर राख्ने, सेनाले बन्दुक तेर्साउने। पहिला राजाको शासन हुन्थ्यो नि, बन्दुक तेर्साउने, जसरी पहिला मिडियामा पनि कान्तिपुरमा तपाईँ यहाँ हरेक मिडियामा राजाको पालामा बन्दुक देखाएर जुन गरिन्थ्यो त्यही गरी भइहाल्यो। प्रचण्डको पनि दुई चारवटा पुरानो बन्दुक छँदैछन् होला।
संविधानको धारा 119(3) मा जेठ 15 गते बजेट ल्याइसक्नुपर्ने संवैधानिक व्यवस्था छ। यद्यपि बजेट ल्याउन नसके के हुन्छ भन्ने बारे संविधानमा समेत उल्लेख गरिएको छैन। अहिले सरकारको नीति कार्यक्रम समेत पारित भएको छैन भने छलफलसम्म गर्न सकिएको छैन। प्रतिपक्षकै अवरोधका बीच संसदमा विश्वासको मत लिए जस्तो सजिलो बजेट ल्याउन सरकारलाई पनि छैन। यसकारण सरकारको अन्तिम विकल्प हो संसदको अधिवेशन अन्त्य गरी अध्यादेश मार्फत बजेट ल्याउनु। अब सरकारले कंग्रेसको अवरोधकै बीच नीति कार्यक्रम पारित गरी संसदको अधिवेशन अन्त्य गर्ने निर्णय मन्त्री परिषदबाट गराउने राष्ट्रपति कहाँ अध्यादेश सिफारिस गर्नका लागि 4 दिन बाँकी छ। तर अध्यादेश सहजै पारित हुन सक्ने अवस्था पनि छैन, किनभने संसद चलाउन एमाले सभामुख प्रयोग गर्दा अध्यादेश रोक्न कंग्रेसले आफ्नै कोटाबाट राष्ट्रपति बनेका रामचन्द्र पौडेलको भरपूर उपयोग गर्ने सम्भावनालाई नकार्न सकिँदैन। यसअघि पनि एमाले प्रतिपक्षमा भएका बेला कंग्रेस नेतृत्वको सरकारले ल्याएको नागरिकता सम्बन्धी विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले अध्ययनका लागि भन्दै होल्ड गरेकी थिइन्। संविधानको धारा 114 मा राष्ट्रपतिले अध्यादेश प्रमाणीकरण गर्ने व्यवस्था छ, तर विधेयक रोके जस्तो अध्यादेश रोक्ने अधिकार स्पष्ट रूपमा उल्लेख गरिएको छैन। यद्यपि कानूनका जानकारहरू भने पुनर्विचारका लागि राष्ट्रपतिलाई अध्यादेश समेत रोक्ने अधिकार भएको तर्क गर्छन्।
म चाहिँ राष्ट्रपतिलाई के सुझाव दिन्छु भने यसरी यो चाहिँ अध्यादेशबाट बजेट ल्याउन लाग्यो भने एउटा संविधानको संरक्षक भएका नाताले, गार्जियन भएका नाताले उहाँले चाहिँ रोक्नुपर्छ, किनभने संविधानको मूल आत्मालाई नै मिचेर कहाँ त्यसरी जारी गर्न सकिन्छ? यो त ठाडै संविधानको बरखिलाफमा हो। यो त ठाडै चाहिँ के छ भने यो गम्भीर चाहिँ धोखाधडी हो, जालसाजीपूर्ण तरिकाले, धोखाधडीपूर्ण तरिकाले, कपटपूर्ण तरिकाले यसरी चाहिँ ल्याउन मिल्दैन। म चाहिँ रोक्नुपर्छ भन्ने म सुझाव दिन्छु उहाँलाई।
यदि अध्यादेश रोकिहाले राष्ट्रपति पनि नैतिक दबावमा भने पर्नेछन्। कुनै पनि राज्यमा बजेट विहीनताको कल्पना पनि गर्न सकिँदैन। बजेट रोकिँदा देशको प्रशासनिक खर्च नै रोकिने तथा बजेट होलिडेको अवस्था आउँछ। सबैभन्दा पहिलो प्रश्न त सरकारले प्रतिपक्षलाई पेलेरै बजेट ल्याउँछ वा के गर्छ भन्ने नै हो। यद्यपि अध्यादेश ल्याए देशलाई संवैधानिक सङ्कटतर्फ धकेल्नबाट रोक्न राष्ट्रपति उद्धत हुन्छन् वा कंग्रेसको रबर स्ट्याम्प बन्छन्, त्यो उनकै हातमा।
नेपाली कांग्रेसका सांसद विमलेन्द्र निधिले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति नबनेसम्म संसद चल्न नदिने बताउनु भएको छ। आज जनकपुरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले गृहमन्त्रीको प्रकरणमाथि सरकारले न्यायाधीश भएर निर्दोष घोषणा गर्नुले पनि झनै प्रमाणित हुने जिकिर गर्नुभयो। उहाँले उपप्रधानमन्त्री लामिछानेको सहकारी ठगी प्रकरणमा कांग्रेसले शुक्रबार काठमाडौँ केन्द्रित विरोध प्रदर्शन गर्ने समेत बताउनुभयो। उहाँले सरकारले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई प्रतिशोधपूर्ण तरिकाले गिरफ्तार गरेको समेत बताउनुभयो। उहाँले अध्यक्ष सिरोहियाको साथमा नेपाली कांग्रेस र सबै नेपालीहरू रहेको भन्दै कैलाश सिरोहियाको पक्राउको विरुद्धमा कांग्रेस रहेको समेत बताउनुभयो। उहाँले सरकारले अध्यक्ष सिरोहियालाई प्रतिशोधपूर्ण रूपमा पक्राउ गरेकोले तत्काल रिहाई गर्नुपर्ने समेत बताउनुभयो। उहाँले सिरोहियामाथि आरोप निराधार र त्रुटिपूर्ण रहेको समेत बताउनुभयो।
हुनुहुन्छ नेपाली नागरिक र तपाईँहरू सबैलाई थाहा छ, मेरो घरको सामनेमा आम्ने सामने धेरै घरको सामने भन्छ नि, त्यस्तै छ घर मेरो। उहाँलाई प्रतिशोधपूर्ण तरिकाले सरकारले गिरफ्तार गरेको छ, अनावश्यक दुःख दिएको छ र उहाँ जनकपुरमै उहाँलाई ल्याइएको छ र उहाँ अहिले प्रहरीको नियन्त्रणमा हुनुहुन्छ। म प्रमुख रूपमा आज उहाँलाई नै भेट्न एसपी अफिसमा अहिले यहाँबाट सोझै जान्छु।
नेता निधिले सरकार तानाशाही, अधिनायकवादी र राज्य कब्जा गर्नेतिर उन्मुख भइरहेकाले त्यसको विरुद्ध शान्तिपूर्ण सङ्घर्ष अघि बढाउनु पर्ने चेतावनी दिनुभयो।
अब बाँकी समाचार। चुरे संरक्षणको लागि दबाब दिन चुरे संरक्षण पदयात्रा गर्दै 25 जनाको टोली काठमाडौँ आइपुगेको छ। चुरे संरक्षणको माग गर्दै सप्तरी जिल्लाको भारदहदेखि वैशाख 16 गते चुरे संरक्षण पदयात्रामा निस्किएको टोली आज काठमाडौँ आइपुगेको हो। टोलीले काठमाडौँ स्थित माइतीघर मण्डलामा धरना सुरु गरेको छ। चुरे तथा वन जंगल संरक्षण अभियान नेपालको ब्यानरमा चुरे संरक्षण लगायतका विभिन्न माग राखी 25 जनाको टोली काठमाडौँ आइपुगेको हो। चुरे तथा वन जंगल विनाशको कारणले तराई मधेसमा नदीको मुहान सुकेर पानीको हाहाकार हुने स्थिति आएको र सिंगो देश नै जलवायु परिवर्तनको चपेटामा परेको भन्दै चुरे संरक्षण अभियान सुरु गरिएको जनाइएको छ। पदयात्रा टोलीले चुरे क्षेत्रमा अवैध उत्खनन तत्काल बन्द गर्नुपर्ने लगायतका एक दर्जनभन्दा बढी मागहरू अघि सारेका छन्। चुरे तथा वन जंगल संरक्षण अभियान नेपालका संयोजक सुनिल यादवले मधेस प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरिनुपर्ने आफूहरूको माग रहेको बताउनुभयो।
गरे। अनि आज 24औं दिन 10 गतेका दिन ज्येष्ठ 10 गते अनि 24औं दिन हामीहरू माइती घर मण्डलामा पुगे हिँडेर। अनि अब मुख्य तपाईँको चुरे र वन जङ्गल र खोला नदी नालाको विनाशले गर्दा आज मधेसका साथसाथ सिङ्गो देश नै जलवायु परिवर्तनको चपेटामा परेको छ, हैन। मधेसमा अहिले गत साल पनि हेर्नुभयो विभिन्न पालिकामा टङ्करले पानी बाँडियो, टङ्करबाट पानी खाने बाध्य भयो हामीहरू।
चुरे क्षेत्रभित्रका नदी नालाबाट हुने अवैध निकासी तथा ढुङ्गा, गिटी, बालुवा र क्रसर उद्योगहरूलाई तत्काल बन्द गरी त्यस्ता कार्यमा संलग्नहरूलाई कारवाही गर्न पनि माग गरिएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालबाट अलग भई गठन भएको जसपाका महासचिव मोहम्मद इस्तियाक राईले पार्टीको कुनै पनि गतिविधि नरोकिने बताउनु भएको छ। आज महासचिव राईले एक विज्ञप्ति जारी गरी पार्टीका कुनै पनि गतिविधि नरोकिने बताउनु भएको हो। सर्वोच्च अदालतबाट अर्को आदेश नआएसम्म निर्वाचित जनप्रतिनिधिको बाँकी शनाखत गर्ने काम अल्पकालीन अन्तरिम आदेशबाट तत्काललाई रोकिएको बताउँदै राईले बाँकी काम गर्न नसकिने बताउनुभयो। जसपामा समर्थन गरी शनाखत गरेका जनप्रतिनिधिहरूको पक्षधरता यथावत कायम हुने समेत सो पार्टीले दावी गरेको छ। त्यस्तै सर्वोच्च अदालतले पार्टीलाई यथावत अवस्थामा राखी निर्वाचन आयोगलाई छलफलका लागि बोलाएको छ। सबै कुरालाई प्रभावित पार्ने गरी जसपा नेपालका अध्यक्ष यादवले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतलाई विपक्षी बनाई सर्वोच्च अदालतमा रिट दायर गरेको प्रति महासचिव राईले आपत्ति समेत जनाउनु भएको छ। अन्तर्जातीय प्रेम सम्बन्धका कारण रुकुमका नवराज विकको हत्या भएको दिन जेठ 10 गते आजको दिन पारेर तेस्रो जात व्यवस्था विरुद्धको विद्रोह दिवसको रूपमा मनाइएको छ। जात व्यवस्था उन्मूलन मोर्चा नेपाल, एकीकृत दलित मोर्चा मुक्ति मोर्चा नेपाल, संयुक्त दलित अधिकार मञ्च नेपाल र नेपाल राष्ट्रिय दलित केन्द्र नेपालले संयुक्त रूपमा जात व्यवस्था विरुद्धको विद्रोह दिवस मनाएका हुन्। 2077 साल जेठ 10 गते अन्तर्जातीय प्रेम सम्बन्धका कारण रुकुममा नवराज विक लगायतका युवाहरूको मारिएका थिए। सो दिनलाई यी संघ संगठनहरूले जात व्यवस्था विरुद्धको विद्रोह दिवसका रूपमा मनाउने गरेका छन्। आज सोही सन्दर्भमा काठमाडौँको माइतीघर मण्डलामा फोटो प्रदर्शनी तथा र्याली गरिएको छ। एकीकृत दलित मुक्ति मोर्चा नेपालका संयोजक दर्शन कुमार नेपालीले आजको दिन जात व्यवस्था विरुद्धको लडाईँको सन्देश दिन खोजिएको बताउनुभयो।
शान्ति प्रक्रियापछि चाहिँ झन्डै 52-53 जनाको चाहिँ विभत्सभन्दा विभत्स ढङ्गले हत्या भएको छ। यो हत्या भइसकेपछि सबैभन्दा ठुलो तपाईँको चाहिँ नरसंहार कहाँ भयो भन्दा रुकुम सोतीमा भयो र आजको दिनमा भयो। त्यसो हुँदाखेरि जुन हिसाबले चाहिँ जात व्यवस्था हामी दलित समुदायहरूमाथि उत्पीडनमा उत्रिराखेको छ, जुन विभेदमा उत्रिराखेको छ, यसको अन्त्यको लागि आजको दिन यो ऐतिहासिक दिन यसको अन्त्यको चाहिँ एउटा सन्देश दिने होइन, यो जात व्यवस्था विरुद्धको एउटा लडाइँको सन्देशको दिन हो यो आज।
उनीहरूले जात व्यवस्था चाहिँदैन, सम्पूर्ण उत्पीडितहरू एक हौं, वैज्ञानिक समाजवाद जिन्दाबाद लगायतका नाराबाजी समेत गरेको थियो।
बिना अक्सिजन सगरमाथा चढ्ने क्रममा केन्याका आरोही जोसुआ चेरियट किरुईको मृत्यु भएको छ। बुधबार राति 10:30 बजे सगरमाथा चुचुरो नजिकै उनी मृत अवस्थामा भेटिएको पर्यटन विभागले जनाएको छ। विभागका अनुसार एसएसटी एभरेस्ट स्पिड 2024 स्प्रिङ टिम 2 पर्वतारोहण दलका 40 वर्षीय आरोही सेभेन समिट ट्रेक मार्फत सगरमाथा चढ्न गएका थिए। उनी बिना अक्सिजन आफ्ना नेपाली माउन्टेन गाइड सोलुखुम्बुका ङावा शेर्पाका साथमा 18 मेका दिन आधार शिविरबाट दोस्रो आधार शिविरतर्फ प्रस्थान गरेका थिए। उनका सहयोगी शेर्पाको भने अझै खोजी जारी रहेको र अवस्था समेत अज्ञात रहेको पर्यटन विभागले जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनले ताइवान नजिकै बृहत स्तरमा सैन्य अभ्यास गरिरहेको छ। चीनले ताइवानलाई पाँचतिरबाट घेरेर सो अभ्यास गरेको हो। एक रिपोर्ट।
चीन र ताइवानको सम्बन्धमा खटपट आउनु कुनै नौलो कुरा भने होइन। अमेरिकाको तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरे लगत्तै चीनले ताइवान वरपर सैन्य अभ्यास गरेपछि यसले विश्वभर हलचल नै मचाएको थियो। त्यति मात्रै होइन, ताइवानका राष्ट्रपति साई इङ-वेन र अमेरिकी सदनका सभामुख केभिन म्याकार्थी बीचको भेटलाई लिएर चीनले सैन्य अभ्यास गरेको थियो। चीनको चेतावनी बीच ताइवानका राष्ट्रपति साईले अमेरिकाका सभामुख केभिन म्याकार्थीलाई भेटेका थिए। चीनले ताइवानका राष्ट्रपति साईले अमेरिका भ्रमणका क्रममा त्यहाँको तल्लो सदनका सभामुखलाई भेटेमा त्यस विरुद्ध लड्ने चेतावनी दिएको थियो। यसैबीच चीनले फेरि पनि ताइवानलाई आफ्नो क्षेत्र बनाउन जोड बलका साथ ताइवान नजिकै बृहत स्तरमा सैन्य अभ्यास गरिरहेको छ। चीनले ताइवानलाई पाँचतिरबाट घेरेर यो अभ्यास गरिरहेको हो। पूर्ण रूपमा चीनले ताइवानमाथि आक्रमणको अभ्यास गरेको यो पहिलो पटक भएको बताइएको छ। यसअघि सन् 2022मा भने चीनले ताइवानमाथि आर्थिक नाकाबन्दी लगाएको थियो, तर सन् 2022 यता चेतावनी दिँदै सैन्य अभ्यास गर्न थालेको छ। गएको 70 वर्षदेखि ताइवान र चीनबीच मेडियन लाइनले दुई देशबीच अनधिकृत रूपमा सीमाको काम गरिरहेको थियो, तर चीनले बारम्बार यो रेखा पार गरेर ताइवान नजिक सैन्य अभ्यास गरिरहेको छ। सन् 2022मा अमेरिकाको तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीले ताइवानको भ्रमण गरे यता यो क्रम बढेको छ। त्यति बेला नै चीनले मेडियन लाइनलाई नमान्ने भनेको थियो। चीनले ताइवान आफूबाट छुट्टिएको एउटा प्रान्त भएको दावी गर्दै अन्तत फिर्ता ल्याउने बताउने गरेको छ। तर आफ्नै संविधान र प्रजातान्त्रिक निर्वाचन प्रणाली भएको स्वशासित टापु ताइवानले आफूलाई चीनभन्दा भिन्न ठान्छन्। अहिले चलिरहेको सैन्य अभ्यासले ताइवान टापुलाई चीनले जुनसुकै बेला कब्जा गर्न सक्ने सामर्थ्य देखाउन खोजिरहेको छ। चिनिया सेनाले ताइवान वरपर लामो दूरीका रकेट, मिसाइल, लडाकु विमान, बम वर्षक लगायतका आधुनिक हतियारहरू तैनाथ गरेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले आफ्नो भाषणमा ताइवानसँगको एकीकरण पूरा हुने बताउने गरेका छन्। उनले यो हासिल गर्न बल प्रयोग गर्न सक्ने पनि बताएका छन्। ताइवानले आफूलाई एउटा सार्वभौम राष्ट्र मान्ने गरे पनि लामो समयदेखि चीनले त्यसलाई आफ्नो भूभाग भएको दावी गर्दै आएको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। नेपाल क्रिकेट संघ क्यानले महिला एसिया कपका लागि प्रारम्भिक चरणको बन्द प्रशिक्षण सञ्चालन गर्न 28 सदस्यीय टोलीको घोषणा गरेको छ। घोषित टोलीको कप्तानमा इन्दु वर्मा रहेकी छिन्। अन्य खेलाडीमा रुबिना छेत्री, सीता राणा मगर, कविता कुँवर, सम्झना खड्का, कविता जोशी, काजल श्रेष्ठ विकेटकिपर, पूजा महतो र डली भट्ट रहेका छन्। महिला एसिया कप क्रिकेट प्रतियोगिता जुलाई 19 देखि 28 तारिकसम्म श्रीलङ्कामा आयोजना हुँदैछ। उक्त प्रतियोगितामा नेपाल सहित 8 टोलीको सहभागिता रहनेछ। नेपाल प्रतियोगिताको समूह एमा परेको छ। नेपालको समूहमा भारत, पाकिस्तान र युएई रहेका छन्। नेपालले आफ्नो पहिलो खेल जुलाई 19 तारिकमा पाकिस्तानसँग खेल्नेछ। नेपालले दोस्रो खेल जुलाई 21मा युएईसँग र तेस्रो खेल जुलाई 23 तारिकमा भारतसँग खेल्नेछ। अर्को समूहमा बंगलादेश, मलेसिया, श्रीलङ्का र थाइल्यान्ड रहेका छन्। वेस्ट इन्डिज र अमेरिकामा हुन लागेको आईसीसी T20 विश्वकप आउन अब 9 दिनको समय बाँकी छ। तर नेपाली टिमका सबैभन्दा महत्त्वपूर्ण र भरपर्दो खेलाडी लेग स्पिनर सन्दीप लामिछाने भने अझै नेपालमै छन्। विश्वकप तयारीका लागि अन्य खेलाडीसँगै अभ्यासमा हुनुपर्ने लामिछानेलाई अमेरिकाले भिसा नदिँदा विश्वकप खेल्ने नखेल्ने अन्यलता बढेको छ। एक report।
Nepali leg spinner Sandeep लामिछानेको ICC T20 विश्वकप खेल्ने सपनामा कालो बादल मडारिन थालेको छ। आयोजक राष्ट्रमध्येको एक अमेरिकाले लामिछानेलाई भिसा दिन अस्वीकार गरेपछि विश्वकपका लागि उनले बुनेका हरेक सपना पानीको फोका जस्तै हुने डर सिर्जना हुँदैछ। अहिलेसम्म भिसा नदिनुको स्पष्ट कारण पनि अमेरिकाले खुलाएको छैन। यसमा अमेरिका नै बाधक बन्ने जस्तो देखिएपछि लामिछानेलाई विश्वकपमा सामेल गराउनतर्फ सम्बन्धित निकायहरू सक्रिय रूपमा लागि परेका छन्। नेपाल क्रिकेट सङ्घ क्यान सन्दीपको भिसा खुलाउन निरन्तर लागि परेको छ। बुधबार सन्दीपको भिसा अस्वीकृत भएको जानकारी पाएसँगै राष्ट्रिय खेलकुद परिषद, खेलकुद मन्त्रालय, परराष्ट्र मन्त्रालयदेखि प्रधानमन्त्रीको सचिवालयसम्म अवगत गराएको क्यानले बिहिबार बिहानैदेखि खेलकुद मन्त्री विराज भक्त श्रेष्ठसँग पनि छलफलमा जुटेको थियो। क्यान सचिव पारस खड्कासहित राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाही ज्ञानेन्द्र बिहानै सन्दीपलाई लिएर हरिहर भवन स्थित मन्त्री क्वार्टरमा पुगेका थिए। भेटपछि मन्त्री श्रेष्ठले परराष्ट्र मन्त्रालयलाई सन्दीपलाई भिसा उपलब्ध गराउन आवश्यक सहजीकरण गर्न अनुरोध गर्दै पत्र पठाएका छन्। सन्दीप टिममा सामेल हुँदा मनोबल बढ्ने र राष्ट्रिय टिमका पूर्व कप्तान समेत रहेकाले टिममा उनको महत्त्वपूर्ण भूमिका हुने क्यानका सचिव खड्का बताउँछन्।
सन्दीपको अब क्रिकेटिङ पर्फर्मेन्सको बारे त अब I think त्यो स्ट्याट्स हेरेर थाहा भइहाल्छ। नेपाल यो वर्ल्ड कपसम्म पुग्दाखेरि पनि he was one of our key important players भनौँ न। सो अब अहिले अब उहाँले खेल्न पाउने जुन प्रावधान उहाँले भनौँ न यो मुद्दा सकिसकेको अवस्थामा चाहिँ अब टिमलाई अभियसली बुस्ट हुनु स्वाभाविक पनि हो भनौँ न। अब वर्ल्ड स्टेजमा स्पेसली T20मा त अब जम्मा 2 विकेट बाँकी छ उहाँको भनौँ न त्यो वर्ल्ड रेकर्डै बिट गर्नको लागि। सो त्यसले गर्दा अब he has performed exceptionally well होइन, यो नेपालमा खेले भनौँ न खेल स्टार्ट गरेदेखि नै। सो टिमलाई त डेफिनेटली अब ठुलै बुस्ट भएको छ।
सन्दीपसँग यसअघि अमेरिकाको 5 वर्षीय मल्टिपल भिसा थियो, तर उक्त भिसा दूतावासले एकपक्षीय निर्णय गरेर बिचैमा रद्द गरिदिएको बुझिएको छ। त्यही भएर अहिले फेरि भिसाका लागि आवेदन दिनु परेको हो। सन्दीपलाई यसअघि पनि अमेरिकाले भिसा दिन अस्वीकार गरेको थियो। सन्दीपले 2019मा क्यारेबियन प्रिमियर लिग खेल्न अमेरिका हुँदै जान भिसाका लागि अमेरिकी दूतावासमा निवेदन दिएका थिए। भिसा नभएपछि सन्दीपले ट्विटरमा प्रधानमन्त्री कार्यालय र अमेरिकी दूतावासलाई मेन्सन गर्दै भिसा नपाएको कुरा पोस्ट गरेपछि व्यापक विरोध भएको थियो। क्रिकेट समर्थकहरूले चर्को आलोचनापछि दूतावासले फेरि बोलाएर भिसा दिएको थियो। त्यसैले अहिले पनि सामाजिक सञ्जालमा सन्दीपलाई भिसा दिन भन्दै अमेरिकी दूतावासमाथि दबाब दिने समर्थकहरूको ओहिरो लागिरहेको छ। अमेरिकाले सन्दीपलाई भिसा दिन नमानेपछि विभिन्न खालका असन्तुष्टि पोखिरहँदा दूतावासको आधिकारिक फेसबुक पेजमा भिसा दिन आग्रह गर्दै म्यासेज पठाउन समर्थकहरूले अभियान नै चलाइरहेका छन्। यता क्यानले पनि सन्दीपलाई विश्वकपमा सामेल गराउनका लागि सम्बन्धित निकायहरूसँग आवश्यक समन्वयका साथै पहल गरिरहेको जनाएको छ।
अब के न के त निकास निकाल्नै पर्छ। अब यसबारेमा सकभर अमेरिकामै खेलाउनको लागि भरमजदुर प्रयास गर्छु, मलाई मेबी मौका पाउँछ। भिजा हिजो त अब रिजेक्ट गरेको हो,
हजुर सर।
पुनः चाहिँ आवेदन गर्छौँ भनेको आज छुट्टी हो। अब प्रक्रिया भइरहेको छ, कुराकानी गभर्मेन्ट लेभलबाट टप लेभलबाटै कुरा गराएर गर्ने भनेर प्रयास गरिरहेको छु। सबैले सपोर्ट गर्छु भनेको छ सबैले।
बलात्कारको मुद्दा खेप्दै आएका सन्दीपलाई उच्च अदालत पाटनले निर्दोष भनेर सफाई दिएपछि उनको विश्वकपका लागि ढोका खुलेको थियो। क्यानले पनि अदालतको फैसलापछि टिममा समावेश गरेको थियो भने आइसिसीले पनि विश्वकप खेल्न अनुमति दिइसकेको छ। उच्च अदालतले दिएको क्लिन चिटले सन्दीपको विश्वकप खेल्ने सपना पूरा हुने सम्भावनाका बीच भिसा नपाउनु उनका लागि दुर्भाग्य बन्ने देखिएको छ। यद्यपि क्यान र सम्बन्धित निकायले पहल गरिरहेकाले अझै पनि विश्वकप खेल्ने आशा जीवितै छ। अहिले 15 सदस्यीय टोली अमेरिका र वेस्ट इन्डिजमा अभ्यास गरिरहँदा यता उनी भने निश्चित साधन स्रोतका बीच एक्लै अभ्यास गरिरहेका छन्। खेलकुद मन्त्रालय र क्यानले विश्वकप खेल्न आवश्यक सबै प्रक्रिया पूरा गरिसकेको छ भने अब भिसाको विषय टुङ्गो लगाउने जिम्मा परराष्ट्र मन्त्रालयले पाएको छ। अमेरिकासँगै वेस्ट इन्डिजमा पनि विश्वकप हुने हुँदा सन्दीपलाई वेस्ट इन्डिजमा हुने साउथ अफ्रिका र श्रीलङ्काको खेलमा उपलब्ध गराउन सक्ने विकल्प त छ, तर सन्दीपलाई उक्त खेलमा स्थान दिँदा अमेरिकामा हुने खेलमा उनी उपलब्ध हुने छैनन्, जसले गर्दा अमेरिकामा खेलिने नेदरल्यान्ड्स र बङ्गलादेशको खेलमा एक खेलाडीको अभाव खड्किनेछ। शुक्रबारसम्म अन्तिम 15 सदस्यीय टोलीको घोषणा गरिसक्नुपर्ने आइसिसीले जनाइरहँदा यदि शुक्रबार पनि सन्दीपको नाम टिममा परेन भने उनी विश्वकप खेल्नबाट वञ्चित हुनेछन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। संसदीय छानबिन समिति गठनमा कार्यदलको बैठक निष्कर्षविहीन। गृहमन्त्रीको नाममा सत्तापक्षको अड्को, कांग्रेसको अडान कायमै, समिति नजुटे अध्यादेशबाट बजेट ल्याउने तयारी।
सरकार सञ्चालनमा प्रधानमन्त्री र गृहमन्त्रीमाथि प्रश्न, समस्या समाधान भन्दा भड्काउ गतिविधिमा सक्रिय, सभामुख दलको नेता भन्दा माथि उठ्न नसक्दा विवादको घेरामा।
2568औं बुद्ध जयन्ती विभिन्न कार्यक्रम गरी मनाइयो। लुम्बिनी गुरु योजनाको बाँकी कार्य यथाशक्य पूरा गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। किराँती समुदायले मनाए उभौली पर्व।
ताइवानका राष्ट्रपतिले कार्यकाल सम्हाले लगत्तै चीनले थाल्यो सैन्य अभ्यास। ताइवान आसपास सशस्त्र हतियार र सेनाको तैनाथी। ताइवानमाथिको दाबी सशक्त बनाउँदै चीन।
र महिला एसिया कपका लागि इन्दु वर्माको कप्तानीमा 28 सदस्यीय प्रारम्भिक टोलीको घोषणा। प्रतियोगिता जुलाई 19 देखि 28 तारिकसम्म श्रीलङ्कामा हुँदै। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।